यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
हुन्छ, धन्यवाद होस्। अब म अगाडि बढ्न चाहन्छु र विश्वभरिबाट हेर्नुहुने, युट्युब च्यानलबाट हेर्नुहुने प्रियजनहरूलाई पनि जय मसीह। र आजको यो मेरो वचनको शीर्षक छ मण्डलीको खम्बा र मण्डलीका बाधक। है, मण्डलीका खम्बाहरू को हुन् र बाधकहरू को हुन् म छुट्याउने छु र तपाईहरूलाई चाहिँ बताउने छु कस्ता कस्ता व्यक्तिहरू मण्डलीका बाधक हुन्छन् होइन, कस्ता कस्ता व्यक्तिहरू चाहिँ, कस्ता कस्ता विश्वासीहरू चाहिँ मण्डलीको निम्ति चाहिँ खम्बाहरू हुन्छन्, जसले चाहिँ मण्डलीलाई धानेका हुन्छन्, मण्डलीलाई अगाडि बढ्नमा सहायता गरेका हुन्छन्। है, सबैभन्दा पहिला विभिन्न कारणहरू हुन्छन् मण्डलीमा, चर्चमा राम्रो काम गर्ने र नराम्रो काम गर्ने व्यक्तिहरू पनि हुन्छन्। है, कतिलाई चाहिँ शैतानले चलाउँछ, हो कि होइन? 12 जना स्वयं प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोतलाई शैतानले चलाएको थियो नि त होइन, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई धोका दिएको थियो। जबकि यहूदा इस्करियोत प्रभु येशू सँगसँगै हिँड्थ्यो, सँगसँगै प्रभुले गरेका चमत्कारहरू देखेको थियो यहूदा इस्करियोतले। है, तपाईँहरूले हेर्न सक्नुहुन्छ नयाँ करारको पुस्तकमा प्रभुले 5000, 6000, कति हजारौँ मानिसहरूलाई चाहिँ एउटा टोक्री रोटीले, दुई तिनवटा माछाले त्यत्र हजारौँलाई मान्छेहरूलाई खुवाउनु भएको थियो। जन्मदेखिको अन्धोलाई आँखा देख्ने बनाउनु भएको थियो। मरेको लाजरसलाई चिहानबाट उठेर आउने चाहिँ त्यस्तो पुनर्जीवित पारिदिनु भएको थियो। सब कामहरू देखेको थियो। येशू ख्रीष्टको हातलाई पनि छोएको थियो होला होइन, येशू ख्रीष्टको अब सेवा टहल गर्दाखेरि खुट्टा पनि छोएको थियो होला यहूदा इस्करियोतले। तर पनि त्यस्तो काम देख्दा देख्दा पनि ऊ चाहिँ शैतानको वशमा गयो, शैतानले उसलाई चाहिँ भरमायो। त्यस्तै गरेर मण्डलीमा पनि कति प्रियहरू त्यस्तो हुन्छन् जसले चाहिँ शैतानको बोलीलाई ठिक हो भनेर ठान्छन् र त्यतातिर जान्छन्। आफ्नो पनि उनीहरूले आत्मिक रूपमा चाहिँ मृत्यु अथवा भनौँ पतन हुन्छन् र अरूलाई पनि पतन गर्ने बाटोतर्फ लान्छ। यो एकदमै यथार्थ कुरो, तितो यथार्थ हो, तितो चाहिँ सत्य कुरा हो। र म केही कुराहरू भन्ने छु, हुनसक्छ तपाईँहरूलाई चाहिँ ती कुराहरू मनमा लागेको हुनसक्छ, मलाई भनेको हो कि भन्ने हुन लाग्सक्छ। त्यो चाहिँ मैले तपाईँलाई दोष लागेको चाहिँ नठान्नु होला है। यो चाहिँ परमेश्वरले दिनुभएको चेतावनीको स्वरूप चाहिँ तपाईँहरूले यसलाई लिनुहुन म हार्दिक अनुरोध गर्दछु। आमेन। ल, मैले केही कारणहरू ल्याएको छु मण्डलीको खम्बा अथवा मण्डलीलाई अगाडि बढाउने व्यक्ति र मण्डलीको बाधकको रूपमा। है, कस्ता व्यक्तिहरू के कारणले हुँदछन् त नि त्यस्ता व्यक्तिहरू? एउटा कारण हो जिब्रो। मान्छेको जिब्रोको कारणले त्यो व्यक्ति चाहिँ मण्डलीको निम्ति एकदम उत्साहजनक व्यक्ति पनि बन्न सक्छ। त्यही जिब्रोलाई अलिकति नराम्रो तरिकाले चलाइदियो भने त्यही जिब्रोको कारणले चाहिँ मण्डलीको चाहिँ एउटा बाधकको रूपमा हुन्छ। मण्डलीलाई, चर्चलाई फुटाउन सक्ने, चर्चका मान्छेहरूलाई निरुत्साहित गर्न सक्ने, चर्चमा भाँजो ल्याउन सक्ने काम पनि यो जिब्रोले गर्छ। हामी एउटा पुस्तक पढ्नेछौँ, याकुबको पुस्तक 3:1-12। यहाँ चाहिँ के भनिएको छ त जिब्रोको बारेमा? धेरै ठाउँमा छ जिब्रोको बारेमा, तर हामी याकुबको पुस्तकबाट विशेष गरेर हेर्नेछौँ है त। म पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्न पनि सक्नुहुन्छ, पुस्तक भएकोहरूले, बाइबल भएकोहरूले पढ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है त। जिब्रोलाई वशमा राख्नु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। धेरैजनाले चाहिँ सिकाउने नहो भनेर भन्छ, किन भन्दाखेरि सिकाएको व्यक्तिले जानेको हुन्छ, यदि त्यसले त्यही कुरा पालना गरेन भने त त्यसको त न्याय झन् कठोर रूपले हुनेछ नि त। नजानेको मान्छेलाई प्रभुले भोलि न्याय आसनमा न्याय गर्दाखेरि चाहिँ त्यसलाई त्यति गाह्रो हुन्न बरु, तर सिकाउने मान्छेलाई चाहिँ झनै गाह्रो हुन्छ भनेर वचनले भनेको छ है। अनि दुईमा, किनकि हामी सबै धेरै भुल गर्दछौँ, सबै भनेको छ, सबै। हामी कोही कोही भुल गर्छौँ भनेको छैन, सबै, चाहे पास्टर होस् चाहे भर्खरै आएको नयाँ विश्वासी होस्, सबैले भुल गर्छौँ भनेर बाइबलले भनेको छ है। किनकि हामी सबै धेरै भुल गर्छौँ, सबै अनि धेरै पनि भनेको छ। कोही कोहीले केही केही गल्ती गर्छन् भनेको छैन। एकैछिनलाई हामी बेलुका जब सब कामहरू भ्याउँछौँ, भेटघाट गर्छौँ, कता कता गएर आउँछौँ, अनि बेलुका एकछिन सोचौँ त हामीले कति कुराहरू भुल गऱ्यौँ, कति कुराहरू चाहिँ राम्रो काम गऱ्यौँ। पक्का पनि राम्रो काम भन्दा कहिलेकाहीँ धेरै पनि हुनसक्छ नराम्रो कामहरू, कहिलेकाहीँ नराम्रो काम भन्दा राम्रो काम पनि धेरै हुनसक्छ। धेरै भुलहरू, सबैजनाले धेरै भुलहरू गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, बोल्ने कुरामा है, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। जसले चाहिँ आफ्नो जिब्रोमा लगाम लगाउँछ अरे क्या। लगाम भनेको त थाहा छैन होइन, घोडालाई त्यसलाई कन्ट्रोल गर्नलाई, त्यसलाई चाहिँ बसमा ल्याउनको लागि यसरी चाहिँ मुखबाट कि नाकबाट चाहिँ यसरी लगाए हुन्छ त्यो डोरी, अनि त्यो माथि बस्ने व्यक्तिलाई त्यसलाई जता घुमायो त्यतै घोडा जान्छ नि। हो त्यस्तै गरेर आफ्नो जिब्रोलाई पनि ठिक ठिक कुरामा मात्रै प्रयोग गर्नको लागि जसले लगाम लगाउँछ नि त्यो चाहिँ सिद्ध हुन्छ भनेर वचनले भन्दछ याकुबको 3 अध्यायमा है। त्यसपछि 3मा, यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौँ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ है। एउटा लगामले सारा त्यो घोडा कति बलियो हुन्छ होइन, तर एउटा लगामले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। त्यो माथि बसेर मान्छेले जता मन लाग्यो त्यतै यात्रा गर्न सक्छ है। अनि 4मा, हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। जहाज पनि कति ठुलो हुन्छ नि होइन, तर त्यो ठुलो जहाजलाई एउटा सानो पतवारले भनेछ क्या। पतवार भने मतलब त्यो हावा, त्यो पहिला पहिलाको जहाजको कुरा गरे हो यो, अहिलेको मेसिनको जहाजले, इलेक्ट्रिक मेसिनको जहाजको कुरा गरे होइन। पहिला पहिलाको चाहिँ त्यो हावाको भरमा चल्थ्यो, त्यो कपडालाई हावाले हान्थ्यो, अनि त्यो हावाले कपडालाई उता लगेपछि जहाज पनि सँगसँगै जान्थ्यो। अनि त्यो पर्दाको माथि चाहिँ सानो पतवार भन्ने हुन्छ के, त्यो चाहिँ यताउति जता मन पर्यो त्यतैतिर घुमाउने, अनि त्यही अनुसार चाहिँ त्यो यात्रा निश्चित हुन्थ्यो यात्रीहरूको। त्यसलाई पतवार भनिन्छ होइन। भनेपछि एउटा सानो पतवारले त्यत्रो ठुलो पानी जहाजलाई कन्ट्रोल गर्न सक्थ्यो। त्यस्तै गरेर मान्छे यो पुरै शरीर छ नि, मान्छेको सबै कामहरू यो जिब्रोले कन्ट्रोल गर्न सक्छ अरे के। यो जिब्रोले को कारणले गर्दाखेरि ठुलो आशिष पनि आउन सक्छ अरे, मृत्यु पनि ल्याउन सक्छ भन्न खोजेको यो वचनले है। अनि 5मा, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। सानो अङ्ग हो नि त जिब्रो त, तर ठुला ठुला कुराको अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा गर्दछ। जसरी एउटा जिब्रोले मान्छेको जीवनै नाश गर्न सक्छ नि, त्यस्तै गरी एउटा सलाईको एउटा काँटीले ठुलो वन पनि नाश गर्न सक्छ नि त। हो त्यस्तै गरेर जिब्रोलाई पनि त्यसरी लिइएको छ। तपाईँ हामी मध्येमा एउटा विश्वासीले एउटा कुरा नराम्रो भनिदियो, ए यो न्यू बिगिनिङ चर्चमा त यस्तो यस्तो नराम्रो कामहरू हुन्छ, यहाँ चाहिँ त्यत्तिकै भनिदियो भने पनि, सबैलाई भेट्दै हिँड्दै भन्यो भने पनि पत्याउन्न र मान्छेले, यहाँ आइराख्ने विश्वासीले त्यसो भन्यो भने पत्याउन्न र अरूले पत्याउँछन् नि, कतिले नपत्याउलान् तर कतिले त पत्याउँछन् नि। नपत्याउने व्यक्तिको पनि मनमा चाहिँ अलिकति चिसो चाहिँ पर्छ, हो कि क्या हो, यस्तो गरेर भनेको छ यसले, हो कि क्या हो, होइन। त्यही भएर जिब्रो एकदमै बसमा राख्नुपर्ने, एकदम कन्ट्रोलमा राख्नुपर्ने कुरो रहेछ। त्यसको कारणले गर्दाखेरि सारा विश्वासीलाई नराम्रो बनाइदिन्छ, पास्टरलाई, पास्टरनी आमालाई, होइन, सबैलाई नराम्रो बनाइदिन्छ। अनि एउटा चर्चको कारणले गर्दाखेरि अर्को चर्चलाई पनि असर पुग्न जान्छ। मानव पोखराको एउटा चर्चको केही बदनामी भयो, केही नराम्रो काम कसैले बोलिदियो भने सारा सिङ्गो नेपालभरिको चर्चहरू त यस्तो हुँदो रहेछन् भनेर खबर निस्किन्छ कि निस्किन्न? बजारमा हल्ला सुनिन्छ नि होइन। भनेपछि एउटा जिब्रोको कारणले त्यस्तो हुँदो रहेछ। त्यस कारणले यो जिब्रोको कारणले मण्डलीमा बाधक पनि बन्न सक्दो रहेछ र मण्डलीका खम्बाहरू पनि यस्तै जिब्रोको कारणले गर्दाखेरि खम्बा पनि बन्न सक्छौँ हामी। कसरी हामी यही जिब्रो चलाउन सक्छौँ?
मान्छेलाई, कोही मान्छे बिरामी भएको छ, उसको घरमा गएर औषधि लैदिएर, कपडा खाना लैदिएर मात्रै त्यहाँ पुग्दैन। मानव त्यो तपाईँले केही पनि लानु भएन, तर गएर उसलाई चाहिँ मिठो वचन बोलिदिनु भयो, उसको निम्ति प्रार्थना गरिदिनु भयो मुख खोलेर भने उसलाई कति साहस मिल्छ, कति आनन्द आउँछ नि, होइन र? डक्टरकै कुरा गरौँ न, डक्टर पनि जब बिरामी हेर्न आउँछ, ए त सन्चो हुनुहोस्, ए त के हो यत्रो बुढो भएर पनि पोखरामा बसेर पनि त जे मन लाग्यो त्यही खाने, निकाल्दियो, सन्चो हुनुहोस् त भनिदियो भने त्यो बिरामीको हालत के हुन्छ बिचरा, बाँच्ने बिरामी पनि मर्न सक्छ, होइन? तर मर्नै लागेको बिरामीलाई पनि डक्टरले के भन्छ, नआत्तिय बाबु नानी, नआत्तिय, तिमी सन्चो भइहाल्छ नि, कस्ता कस्ता बिमार त निको भएर गएका छन् हाम्रो हस्पिटलमा भनिदियो भने त्यो बिरामीलाई के हुन्छ, उत्साह मिल्छ नि त, होइन? साहस आउँछ, अँ म पनि बाँच्छु, डक्टरले भनेपछि त म पनि बाँच्छु नि भन्ने हुन्छ नि त। त्यही भएर जिब्रोमा त्यस्तो पावर हुँदो रहेछ कि। त्यही भएर फ्याट्ट बोलिहाल्ने भन्दा त्यसलाई गमेर के कुरो छानी छानी बोल्ने व्यक्तिले चाहिँ गल्ती गरी पठाउँदैन क्या। त्यसले चाहिँ अरूलाई बनाउने काम गर्छ, भत्काउने काम चाहिँ गर्दैन। भत्काउने काम गर्यो भने अरूलाई त भत्काउँछ भत्काउँछ, घुम्दै घुम्दै आएर आफू पनि भत्किन्छ पछि गएर। त्यस्ता उदाहरणहरू थुप्रै छन्। दिने हो भने यहाँ धेरै मान्छेहरू चाहिँ रिसाउँछन् होला, धेरै मान्छे चाहिँ झगडा गर्न आउँछन्। त्यस्ता उदाहरणहरू थुप्रै छन्, ती उदाहरणहरू नदिउँ, तर यो चाहिँ हुन्छ नै, ग्यारेन्टी नै हुन्छ। अब 6 मा पढौँ है। जिब्रो पनि एउटा आगो नै हो, आगो रे ल। बाइबलले त जिब्रोलाई त आगो भनिदिएको छ। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। ल हेर, किन भने होला यो जिब्रो? मान्छेलाई रिस उठ्यो भने त आशिष त पक्कै पनि निस्कन्न मुखबाट, होइन र? मुखबाट के निस्किन्छ? गाली निस्किन्छ नि, सराप निस्किन्छ मान्छेहरूलाई। मान्छेहरूले शत्रुलाई त गाली गरेको सुनिएको छ, आफ्नै मान्छेलाई पनि, आफ्नै छोराछोरीलाई पनि गाली गर्दाखेरि बडो नराम्रो शब्दले गाली गरेको कुराहरू हामीले सुनेका छौँ, हो कि होइन? उस्तो पनि हामीले पनि गर्थ्यौँ होला केही समय अगाडि, प्रभुलाई नपाइन्जेलसम्म, होइन र? त्यस कारणले शरीरको अङ्गहरूमध्ये चाहिँ यो एउटा अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ। ल हेर्नु है, कति खतरनाक रहेछ। किन यति साह्रो नकारात्मक कुरा लेखे होला बाइबलमा? किनभने त्यहाँबाट जोगियोस् भन्नको लागि हो क्या प्रियहरू, तपाईँ हामीलाई प्रभुले। मण्डलीका मान्छेहरू चाहिँ यहूदा इस्करियोत जस्तो होइन, अझ पनि धेरै उदाहरण छन्, के अरे हननिया र सफरिया जस्तो पतन भएर नजाओस् भन्ने चाहिँ प्रभुको इच्छा हो। त्यही कारणले उहाँले चाहिँ नेगेटिभ कुराहरू पनि धेरै कुराहरू भन्नुभएको छ। जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। ल हेर्नु है, यहाँ पतन हुने कुरा मात्र होइन, तर नरकको आगोमा जल्छ। नरकको आगो भन्ने बित्तिकै त बडो डरलाग्दो हो नि त। कहिले पनि ननिभ्ने आगो, जहिले पनि पोलिरहने, खान पनि नपाउने, पिउन पनि नपाउने, मर्छु भन्दा पनि नपाउने, तर पोलि नै रहने त्यस्तो ठाउँ हो नरक। त्यहाँसम्म पुर्याउँदो रहेछ र जिब्रोले। तर बोल्दाखेरि चाहिँ सजिलै फ्याट्ट निस्किन्छ नि, होइन र? जिब्रोबाट गाली, सरापका कुराहरू, झुटका कुराहरू निस्किन्छ नि, तर त्यसले कहाँ पुर्याउँदो रहेछ? नरकसम्म पुर्याइदिन्छ अरे बाइबलले भनेको, परमेश्वरको पवित्र वचनले भनेको। त्यही भएर जिब्रोलाई वशमा पार्नुपर्छ। यदि तपाईँ हाम्रो घरमा कोही मान्छे आउँछ, क्रिस्चियनको मात्र कुरा गरे होइन, कोही नन क्रिस्चियन मान्छे पनि तपाईँको घरमा आएर फलानु दाइ त कस्तो पो छ त, फलानु दिदी त कस्तो पो छ त भन्न थाल्यो, सुरु गर्यो भने त्यही बेलामा रोक्नुहोस् उहाँलाई, नभन्नुहोस्, तपाईँ नबोल्नुहोस् त, उहाँको बारेमा यसरी नराम्रो नबोल्नुहोस्। भए उहाँ होला, उहाँले आफ्नो चाहिँ परिणाम आफै भोग्नुहुन्छ, तपाईँले मलाई किन बताइराख्नु पर्यो भनेर रोकिदिनुहोस् क्या त्यस्ता व्यक्तिलाई। एकचोटि तपाईँले रोकिदिनु भयो भने अर्कोचोटि त्यो मान्छे घरमा आउँछ त्यसरी बोल्न पक्कै पनि आउँदैन। तर तपाईँले सुन्नुभयो, अँ हो है, हो त नि भनिदिनु भयो भने त त्यो मान्छे अर्कोचोटि फेरि आउँछ, फेरि आउँछ। जब उसले यताउता के सुन्छ फेरि तपाईँलाई खोज्दै आउँछ क्या। उसको मन पेटमा त यत्रो फुलेर बसेको हुन्छ कुराहरूको गाँठो क्या। त कतिखेर तपाईँ कहाँ आएर चाहिँ त्यो के अरे फुकाम, त्यो गाँठो फुकाम भनेर चाहिँ दौडेर आउन सक्छ क्या, आउन खोज्छ क्या त्यो। त्यस कारणले यो जिब्रोलाई कन्ट्रोल गर्नको निम्ति अरूको जिब्रोलाई पनि हामीले कन्ट्रोल गर्न सक्नुपर्छ प्रियहरू।
तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँले राम्रो कुरा गर्नुहुन्छ भने बोल्नुहोस्, आउनुहोस्, बस्नुहोस्, म तपाईँलाई चियापानी पनि खुलाउँछु, खानै खुलाउँछु, तर अरूको बारेमा मेरो पास्टर बा, मेरो पास्टरनी आमा, मेरो छर छिमेकी अथवा तपाईँको आफ्नै, कोही त आफ्नो घरको कुरो भन्न आएको हुन्छन् बाहिर, हो कि होइन? विशेष गरेर दिदीबहिनीहरू त्यस्तो हुन्छन् होला होइन, दाजुभाइ पनि हुन्छन् होला त्यस्तो, तर बाहिर सुन्नमा आएको छन्, दिदीबहिनी त्यस्तो हुन्छन्। त्यस्तो बोल्ने व्यक्तिलाई, कुरा काट्ने, निन्दा गर्ने व्यक्तिलाई चाहिँ तपाईँले त्यति बेला रोकिदिनुहोस्। एकचोटि तपाईँले रोक्नुभयो भने अर्कोचोटि त्यो व्यक्ति आएर तपाईँका निन्दा गर्न आउँदैन। आमेन। त्यसो भएपछि ऊ पनि बाँच्यो, तपाईँले पनि त्यस्तो कुराहरू, नकारात्मक कुराहरू, मण्डली फुटाउने कुराहरू, अर्काको नराम्रो कुराहरू सुन्न परेन नि, होइन? कोही कोही त बिहानै त्यस्ता गफहरू गर्छन्। सुरुमै बिहानै तपाईँलाई त्यो चिया खाने बेलामा भेट भयो अनि त्यस्ता कुराहरू गर्यो, अनि दिनभरि तपाईँलाई त्यो कुराले चाहिँ भुलाइराखेको हुन्छ। तपाईँले कति योजनाहरू गर्न चाहेको योजनाहरू पनि फाङफुङ्ग उडेर जान्छ, बिर्सिनुहुन्छ। तपाईँले गर्न खोजे पनि ती कामहरू चाहिँ सफल हुँदैन। त्यस कारणले त्यस्ता व्यक्तिहरूसँग बचेर रहनुहोला जसले चाहिँ जिब्रोलाई लगाम लगाउँदैनन्। जिब्रोलाई लगाम लगाउनु भनेकै निन्दा नगर्नु, विष नओकल्नु हो। मण्डलीको विरुद्ध, आफन्तको विरुद्धमा, छरछिमेकीको विरुद्धमा नबोल्नु नै जिब्रोलाई लगाम लगाउनु हो प्रियहरू। त्यो भनेको छ है। सारा शरीरलाई नै यसले चाहिँ के गरिदिन्छ अरे? दूषित बनाइदिन्छ अरे एउटा जिब्रोले। त्यस्ता विश्वासी, त्यस्ता छिमेकीहरूसँग चाहिँ होसियार रहनुपर्छ तपाईँ हामीले। साथमा हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ है, र मानिस जातिबाट नै तह लगाइएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। ल हेर्नु त, जिब्रोलाई कस्तो डरलाग्दो संज्ञा दिएको छ बाइबलले। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो अरे। किन भन्दाखेरि हाड नभएको जिब्रो हो नि त यो त है, जता पनि जान्छ क्या, जता पनि जान्छ। एकैछिनमा हस् हजुर भनिदिन्छ, पछाडि गएर पख्लास तँलाई भनिदिन्छ, होइन र? यही जिब्रो हो क्या। त्यही कारण यसलाई कन्ट्रोल गर्ने व्यक्तिहरू तपाईँ हाम्रो माझमा छन् भने, यदि तपाईँ हामी आफै छौँ भने विचार पुऱ्याउनु होला, यसलाई चाहिँ लगाम लगाउनु पर्छ। जसरी घोडाको नाकमा त्यो छेडेर लगाम डोरी लगाइएको हुन्छ र पछाडि बस्ने त्यसको घुडसवारले चाहिँ समातेर लगाम लगाएको हुन्छ नि, त्यस्तै गरेर यो जिब्रोलाई पनि हाम्रो सोचको लगाम लगाउनु पर्ने आवश्यकता छ। परमेश्वरले चाहिँ हामीलाई यो आज्ञा दिनुभएको छ। अब 9मा, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। ल हेर्नुहोस् त, परमेश्वरद्वारा बनिएको मानिसलाई चाहिँ सराप्ने रे, अनि चर्चमा आएर हालेलुया हालेलुया भनेर त्यो आराधना त्यो स्वीकार होला र प्रभुबाट? पक्कै पनि हुँदैन। मान्छे रुन्छन् होइन, ढुवा ढुवा रोएर प्रभु प्रभु भन्छन्, उता गएपछि आफ्नै त्यही परमेश्वरले सृष्टि गरेको व्यक्तिहरूको चाहिँ निन्दा गरिरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ। त्यसको आराधना स्वीकार भयो त? भएन। बेकारमा आएर चाहिँ उसले 1-2 किलो आँसु बगाएर मात्रै गयो, केही पनि हुँदैन, त्यसको फाइदा केही पनि छैन त्यो व्यक्तिलाई। किन भन्दाखेरि त्यही मुखले प्रशंसा र त्यही मुखले चाहिँ निन्दा गर्न सक्दैन, हुँदैन भनेर बाइबलले चाहिँ भन्दछ। आमेन। 10मा अन्तिम पद, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्, मेरा भाइ हो, यसो नहुनु पर्ने हो। एउटै मुखबाट श्राप र आशिष निस्किँदैन भनेर परमेश्वरको जीवित वचनले भन्दछ। त्यस कारणले यस्ता मानिसहरूबाट होसियार रहनुहोला जसले चाहिँ जिब्रोलाई लगाम लगाउँदैन। अझ थुप्रै हितोपदेशको पुस्तकमा पनि छ जिब्रोको बारेमा। एउटा जिब्रोको कारणले एउटा परिवार ध्वस्त हुन सक्छ, एउटा जिब्रोको कारणले एउटा मण्डली परिवार ध्वस्त हुन सक्छ, एउटा जिब्रोको कारणले एउटा समाज ध्वस्त हुन सक्छ, एउटा जिब्रोको कारणले देश नै ध्वस्त हुन सक्छ। तपाईँ हामीले हेर्न सक्छौँ, इतिहासको पुस्तकहरू पढ्यौँ भने गुगल सर्च पनि गर्न सक्नुहुन्छ, पुराना पुराना युद्धहरू, ठुला ठुला युद्धहरू केवल यो जिब्रोको केही संवादको कारणले गर्दाखेरि चाहिँ ठुला ठुला लडाइँहरू भएका छन्। हजारौँ लाखौँको ज्यानहरू गएको छ, हजारौँ आमा बुवाको काख रित्तिएको छ, हजारौँ स्त्रीहरू महिलाहरू चाहिँ विधवा भएका छन्, हजारौँ पुरुषहरू अङ्गभङ्ग भएका छन्। के का कारणले? यही जिब्रोको कारणले। एउटा राष्ट्रले भन्छ मलाई यो ले, अर्कोले भन्छ म दिन्न, ए नदिने, मभन्दा सानो राष्ट्रले मलाई नटेर्ने, अर्कोले भन्छ म सानो भए पनि म घमण्डको कुरा गर्छ कि त्यो जिब्रोले। त्यसपछि लडाइँ हुन्छ, कोही न कोही त हार्छ, कोही न कोही त जित्छ। तर जुन चाहिँ हारे पनि जुन जिते पनि त्यहाँ त मान्छेको मृत्यु त हुन्छ, घाइते त हुन्छन्, हो कि होइन? भनेपछि जिब्रोको कारणले ठुलो ठुलो सर्वनाशहरू पनि हुँदा रहेछन्। त्यस कारणले मण्डलीका बाधकको रूपमा जिब्रोलाई पनि लिन सकिन्छ। त्यो जिब्रोलाई लगाम लगाउन नसक्ने, आफ्नो नियन्त्रणमा राख्न नसक्ने व्यक्तिले मण्डलीलाई फुटाउन सक्छ, मण्डलीलाई नोक्सान पुर्याउन सक्छ। त्यस कारणले तपाईँ हामी होसियार रहनु आवश्यकता छ। जिब्रोलाई लगाम लगायौँ भने मण्डलीलाई निर्माण गर्छौँ हामीले। मण्डलीको निम्ति हामी खम्बा बन्न सक्छौँ, बाधक होइन। एक नम्बर। दोस्रो, कस्ता व्यक्तिहरू चाहिँ मण्डलीका बाधक हुन्छन् त नि? अल्पविश्वासी। अल्पविश्वासी भन्नुहोस् त हजुरहरूले। अल्पविश्वासी। अल्पविश्वासी भनेको के हो? अर्धविश्वासी वा अल्पविश्वासी भनेको के हो?
विश्वास नहुने मान्छे।
कति नै पनि विश्वास नहुने, अलिअलि विश्वास भएको क्या, मन तातो पानी जस्तो क्या, होइन? अलिअलि विश्वास छ, आधा विश्वास, अलिअलि छ, अलिअलि छैन, त्यस्तो व्यक्तिलाई अल्पविश्वासी भनिन्छ।
आधा विश्वासी।
प्रभुले पनि यहाँ एक ठाउँमा गाली गर्नुभएको छ, त्यो पद पढौँ है त। मत्ती 17:14-18। यहाँ चाहिँ प्रभुले अलिकति हप्काउनु भएको छ चेलाहरूलाई। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? मानव तपाईँ हाम्रो घरमा कोही बिरामी भयो, ओहो लाउन पास्टरलाई नै आफूले प्रार्थना गर्न छोड्यो, पास्टरलाई नै प्रार्थना गर्नको निम्ति दौड्यो क्या, कहाँ हुनुहुन्छ, हात तेरिका आउँदै आउनु भएन, आफूमाथि विश्वासै छैन, प्रभु मसँग पनि हुनुहुन्छ भन्ने विश्वासै छैन। त्यस्तालाई भनिन्छ अल्पविश्वासी। अगुवालाई खोज्दै हिँड्ने क्या खालि। अझ कोही कोही त आफ्नो चर्चको अगुवालाई पनि विश्वास गर्दैनन्, बाहिरी चर्चको अगुवालाई खोज्छन्। कोही कोही त पोखराको पनि अगुवालाई खोज्दैन, म त काठमाडौँ जान्छु, फलानु चर्चको पास्टर ओहो चङ्गाइको सेवकाई कत्रो गर्नुहुन्छ, म त त्यहीँ जान्छु, खोज्दै जान्छन् के। पैसा जम्मा गरेर टाइम निकालेर 2-3 दिनको यात्रा गरेर गएर उहाँ बसेर प्रार्थना गरेर आउँछन्। केही भयो भन्दा खै केही पनि भएन अरे। त्यस्तो अल्पविश्वासीलाई त संसारको जतिसुकै ठुलो पास्टर कहाँ गए पनि हुँदैन क्या। होला, प्रभुले कहिलेकाहीँ अगुवाई गर्नुहुन्छ त्यस्तो, फलानु ठाउँमा जा, त्यो ठ्याक्क प्रभुले बाटो पनि बनाइदिनुहुन्छ अथवा कसैद्वारा बोल्नु पनि हुन्छ, त्यो प्रभुको योजना हुन्छ। तर खोजी खोजी कुन चाहिँ पास्टरले प्रार्थना गर्यो भने निको हुन्छ भनेर खोजी खोजी जान्छन् क्या मान्छेहरू क्या। त्यो खोज्नु भनेको त्यो अल्पविश्वासी हो क्या त्यस्ता व्यक्तिलाई। यहाँ त्यस्तै भएको छ है। के भएको छ? 14देखि, तब उहाँहरू भिड भएको ठाउँमा आउनुभएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्, हैन? तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। अनि त्यहाँ चेलाहरूले खुसुक्क सोधेका छन् फेरि एक ठाउँमा, होइन? तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भन्यो, हामीहरूले त त्यसलाई निकाल्न सकेनौँ नि भनेर सोधे क्या। किन होला प्रभु? कति ठाउँमा त प्रार्थना गरेर त च्वाट्टै निको भएको भूतहरू पनि निकालेको देखेका, तर त्यसलाई चाहिँ निकाल्न सकेनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्पविश्वासको कारणले।
हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा। अब यहाँ विश्वास त थिएन होला र ती चेलाहरूको थियो, तर कसमाथि थियो? आफैमाथि थियो अथवा आफ्नो सेवकाईमाथि थियो अथवा आफ्नो समूहमाथि थियो। तर उनीहरूले चाहिँ येशूमाथि विश्वास गर्नु पर्थ्यो नि त त्यति बेला। त्यति बेला चाहिँ येशूमाथि विश्वास गरेका थिएनन् होला, त्यही भएर चाहिँ तिनीहरूले चाहिँ निकाल्न नसकेको। कतिपय समयमा हामीले चर्चको अगुवालाई मात्रै विश्वास गर्छौँ, कतिपय बेलामा मान्छेले आफूमाथि विश्वास गर्छ। ओहो, मैले प्रार्थना गरेँ भने त फलानु मान्छे निको भएको थियो, आज पनि निको गर्छु मैले, म म म म म म भन्छ क्या। उसले आफूमाथि विश्वास गर्यो अनि निको हुँदैन क्या। को माथि विश्वास गर्नु पर्थ्यो त? येशूमाथि विश्वास गर्नु पर्थ्यो नि त, होइन र? मैले त प्रार्थना गर्ने मात्रै हो, निको पार्ने नपार्ने येशू प्रभुको काम हो, तर प्रभुले चाहिँ निको पार्नुहुन्छ भनेर विश्वास गरेर प्रार्थना गर्नुपर्ने हो नि त। तर यहाँ कि आफूमाथि मात्र विश्वास गरे हुन्छ कि अरू पास्टर अगुवामाथि विश्वास गरे हुन्छ? फेरि अरू अगुवालाई प्रार्थना गर्न बोलाउँदै नबोलाउनु, आफै कसिनु भने पनि होइन मैले फेरि, है, त्यतातिर पनि नजानु होला। बाइबलीय शिक्षा भनेको एकदमै स्थिर बिचमा भएर हिँड्नुपर्छ, न दायाँ न बायाँ न दायाँ, यता पनि चिप्लेर लड्नु भएन, यता पनि चिप्लेर लड्नु भएन। ए विश्वास गर्नु पर्दो रहेछ, अगुवालाई नबोलाउने हुने रहेछ भने कहिले पनि अगुवालाई नबोलाउने त्यो पनि गर्न भएन। होइन, अरूमाथि विश्वास गर्नुपर्छ, अगुवालाई बोलाउनुपर्छ भनेर पनि फेरि खोज्दै खोज्दै अफ्रिका पनि पुग्न पनि हुँदैन। फेरि अफ्रिकाको त्यो ठुल्ठुला पास्टर टिभी जोसुवा होइन, अनि अल्फा लुकाउ, त्यस्ता त्यस्ता पास्टरहरूलाई मात्रै भेटे मात्र सन्चो हुन्छु भन्नेतिर पनि जानु हुँदैन। त्यो पनि अल्पविश्वासी हो प्रियहरू। पूर्ण विश्वासी हुनु पर्यो। यदि कोही बिरामी छ, प्रार्थना गर्दा गर्दा पनि ऊ निको भएन, ऊ मृत्यु नै भयो भने पनि प्रभुको यही इच्छा रहेछ, हैन, प्रभुको इच्छा यही रहेछ, यति बेलासम्म चाहिँ उहाँको आयु रहेछ, तर प्रभुले निको पार्न सक्नुहुन्थ्यो, उहाँको इच्छा रहेछ यही, उहाँको योजना यही। किनभने हरेक मान्छे प्रार्थना गर्ने बित्तिकै निकै हुने, त्यो कहिले पनि नमर्ने हुन्छ र? हुँदैन नि, एक न एकचोटि त मर्न पर्छ। र हामीले देख्न सक्छौँ प्रत्येक मण्डलीमा निको भएका व्यक्तिहरू पनि त्यत्तिकै छन् र मृत्यु भएका मानिसहरू पनि, मृत्यु भएर गएका मानिसहरू पनि त्यत्तिकै छन्। तर विश्वास चाहिँ हुनु पर्यो। अल्पविश्वासी भएका व्यक्तिहरूको कारणले पनि मण्डलीमा बाधक हुन्छ। के भन्छन्, अघि भर्खर कुराकानी भएको थियो, टुरिस्ट विश्वासीहरू क्या, चर्चमा, आफ्नो चर्चमा विश्वास नगर्ने क्या। कहिले बस्यो बस्यो होइन, यहाँ त खोइ आत्माको उपस्थिति नै देख्दिनँ मैले त, एउटा आगो नै देख्दिनँ, अब के हेर्न खोज्या हो कुन नि, अनि फेरि अर्को चर्चमा जान्छन्, त्यहाँ पनि 1-2 वर्ष, 2 4 5 वर्ष बस्छन्, त्यहाँबाट फेरि टाप जान्छन् क्या, डुल्दै डुल्दै हेर्ने टुरिस्ट विश्वासी क्या। त्यो अल्पविश्वासी हो, त्यो पनि पूर्ण विश्वासी होइन। पूर्ण विश्वासी भनेको जस्तै सुकै कठिन परिस्थितिमा आए तापनि ऊ जीवनभरि त्यो चर्चलाई समर्पित भएर बस्छ। हो, कहिलेकाहीँ प्रभुले केही दर्शन दिनुहुन्छ, उसलाई चाहिँ केही बाटो देखाउनुहुन्छ, उसलाई मण्डली अन्त स्थापना गर्नको निम्ति एकदम सल्लाह सुझावमा सल्लाह गरेर चाहिँ त्यो मण्डलीकै अगुवाईमा, मण्डलीकै अगुवाहरूको अगुवाईमा अन्त गएर मण्डली स्थापना गर्न सक्छ। तर यदि परमेश्वरको योजना छ भने मात्र है, परमेश्वरको योजना छैन भने त्यस्तो मण्डली अर्को बनाउने, त्यो व्यक्तिबाट अर्को योजना छैन भने त्यो त्यही मण्डलीमा समर्पित भएर काम गर्छ। आफ्नो मण्डलीका अरू विश्वासीहरूलाई चाहिँ उत्साह दिने, अरूलाई सिकाउने, अरूबाट सिक्ने, अरूलाई सहायता गर्ने, वचनका कुराहरू, भौतिक आर्थिक कुराहरू, कुनै पनि कुराहरू बाँडचुँड गर्ने व्यक्ति भएर बस्छ। त्यो हो पूर्ण विश्वासी। तर अल्पविश्वासीहरू चाहिँ के हुन्छन्? टुरिस्ट चाहिँ हुन्छन्। आज पोखराको यो चर्चमा, आज पोखराको त्यो चर्चमा, ओहो त्यहाँ त ड्रम सेट बजाउँदो रहेछ, त्यहाँ जान्छु। होइन भयो मतलब मादलै मादल बजाउने चर्चमा मात्रै जान मन लाग्यो, त्यता जान्छु। ओहो त्यहाँ त धनी धनी रहेछन्, म त्यहाँ जान्छु। होइन भयो त्यहाँ त ठुल्ठुला धेरै पढेका रहेछन्, म अलि नपढेका गएर अलि हिरो हुन्छु, त्यहाँ जान्छु। त्यस्ता त्यस्ता व्यक्तिहरू अल्पविश्वासी हुन्। त्यस्ता व्यक्तिको कारणले गर्दाखेरि मण्डलीमा बाधकका कुराहरू आउँछन्। यदि तपाईँको हृदयमा त्यस्तो खालको विचारहरू आउँछ, मान्छेहरूलाई हेरेर तपाईँ चर्च जान चाहनुहुन्छ, मण्डली भवन हेरेर म त ढलान भएको मण्डली भवनमा जान्छु, टिनको छाना भएको मण्डलीमा म जान्न, पानी पर्दाखेरि त कस्तो डिस्टर्ब हुन्छ भन्ने खालको तपाईँको मनमा विचारहरू आउँछ भने तपाईँ त्यस्तो विचारलाई चाहिँ इन्कार गर्नुहोस्। येशूको नाममा त हटिजा, तबाट आएको यो विचार होइन, त के अरे यो शैतानबाट आएको विचार हो, यसलाई म काट्छु भन्नुहोस्। यसले प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ। यस्तो अल्पविश्वासी हुनबाट जोगिनुहोस् तपाईँ हामी है। एउटा चाहिँ जिब्रोलाई लगाम नगर्ने व्यक्ति बाधक हुँदो रहेछ र त्यही जिब्रोलाई लगाम दिने व्यक्ति चाहिँ मण्डलीको खम्बा हुँदो रहेछ। अर्को चाहिँ अल्पविश्वासी बाधक हुँदो रहेछ र पूर्ण विश्वासी त्यो मण्डलीको निम्ति के हुँदो रहेछ? खम्बा हुँदो रहेछ। खम्बा भनेको थाहा छ नि होइन? यो मण्डली, यो भवनलाई यसरी यसले धानिरहेछ नि, त्यस्तै गरेर मण्डली भनेको यो भवन होइन नि, फेरि मण्डली भनेको हामीहरू हौँ प्रियहरू। अब यो भवन रहेन भने हामी रहन्छौँ त? रहन्छौँ कि रहँदैनौँ? रहन्छ कि रहँदैनौँ? अनि यो घर भएन भने हामी रहन्छ कि रहन्नौँ? रहन्छौँ। यो घर मानौ भैँचालेले भत्काइदियो, हामी सङ्गति गर्न मिल्छ मिल्दैन? मिल्छ नि, होइन र? हो, त्यही भएर मण्डली भनेको हामी हौँ कि भवन होइन। त्यस्तै गरेर जस्तो यो घरलाई यो खम्बाले धानेको छ नि, त्यस्तै गरेर यो मण्डलीलाई तपाईँ हामी खम्बाहरू हौँ। यदि हामी अल्पविश्वासी होइनौँ भने तपाईँ हामी खम्बा हौँ। हामी पूर्ण विश्वासी हौँ भने हामीले मण्डलीलाई नयाँ आउने व्यक्तिलाई पनि हामी हुर्काउन सक्छौँ, बढाउन सक्छौँ, परिपक्वतामा अगाडि लान सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ। तर अल्पविश्वासी छौँ भने आफू त जान्छ जान्छ, अरूलाई पनि भत्काउँछ, मण्डलीलाई नै असर पार्छ। त्यस कारणले अल्पविश्वासीहरूलाई तपाईँहरूले चिन्नुहोस् र उनीहरूलाई सिकाउनुहोस्, सल्लाह दिनुहोस्, मुख खोलेर बोल्नुहोस्, उनीहरूलाई बताउनुहोस्, स्पष्ट रूपमा बताउनुहोस् कि तपाईँ यस्तो खालको कुरा नगर्नुहोस्, तपाईँ अल्पविश्वासी नबन्नुहोस्, वचन खोलेर देखाइदिनुहोस्। प्रार्थना गर्दाखेरि हाम्रै चर्चमा पनि प्रार्थना गर्नुहोस्, यहीँ पनि प्रभुले निको पार्नुहुन्छ, तपाईँ अन्त जानु पर्दैन, प्रभुको उपस्थिति यहाँ पनि छ भन्ने खालको शिक्षा दिनुहोस्। आमेन। अल्पविश्वासीहरू पनि मण्डलीका बाधक हुन्छन् र पूर्ण विश्वासी मण्डलीका खम्बाहरू हुन्छन्। त्यस्तै गरी सङ्गति नजाने व्यक्ति, अर्को एउटा पोइन्ट है। पहिलो चाहिँ जिब्रो, त्यसपछि अल्पविश्वासी, अब चाहिँ सङ्गतिमा नजाने व्यक्ति पनि मण्डलीको बाधक हुन्छ र सङ्गतिमा निरन्तर जाने चाहिँ मण्डलीको खम्बा हुन्छ। यहाँ पनि स्पष्ट बाइबलले भनेको छ, हिब्रू 10:25, एकजनाले पढिदिनुहोस् त, हिब्रू 10:25। हिब्रू 10:25।
हुन्छ, म पढ्छु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ।
आमेन। कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ अरे क्या। कतिजनाले सङ्गतिमा विभिन्न कारणहरू हुन्छन्, कतिको कारण चाहिँ एकदमै झ्याउ लाग्दो हुन्छ, कतिको सङ्गतिमा नजाने कारण चाहिँ आज मेरो कपडा धेरै त हुनु छ भनेर जान्दैनन् सङ्गतिमा, आज मेरो बच्चाको रिजल्ट छ त्यही भएर म जान्न, आज घरमा पाहुना आउँदैछ त्यही भएर म सङ्गति जान्न, आज सिरियल आउँदैछ त्यस्तो पनि भन्छन् कि कसैले? भन्दैन होला, त्यसो नभन्नु होला है, पक्कै पनि भन्दैनन् होला, तर भन्छन् होला कतिले होइन, त्यो कुरो नआउन नि सक्दैन भन्न सकिन्न। आज घरमा सफा गर्नु छ, कुचो बढाल्नु छ होइन, सबै जालीहरू फाल्नु छ, त्यही भएर सङ्गति नजाने, विभिन्न बहानाहरू आउँछन् के। त्यो वास्तविक बहाना त हो, तर त्यसले मात्रै रोक्नु चाहिँ तपाईँ हाम्रै घाटाको लागि हो प्रियहरू। मण्डलीको हामी बाधक बन्दैछौँ। आज सङ्गति नजाँदा, भोलि नजाँदा, पर्सि नजाँदा, नजाँदै नजाँदै शैतानले एक दिन रणभुल्लम पारिदिन्छ, कता हो कता हो। विशेष गरेर यो सङ्गतिमा जाने व्यक्तिहरू चाहिँ म विशेष गरेर गाउँको, अझ त्यसमा पनि अलिक पाको केस फुलेका बुवा आमाहरूलाई चाहिँ एकदमै तिनीहरू देखेर जोस आउँछ क्या।
लुम्लेको मान्छे, घान्द्रुकको मान्छे पोखराको चर्चमा सङ्गति दिन आउने व्यक्तिहरू मैले देखेको छु हरेक हप्ता। बुढाबुढी पक्कै पनि त्यो आजभन्दा धेरै वर्ष अगाडि त्यति बेला भन्ने बित्तिकै गाडी पनि पाइन्थेन, कति हिँडे होलान्, अब खाना पनि बिचरा खाए कि खाएनन्, पैसा पनि थियो कि थिएन, बुढाबुढी के, किनभने उनीहरूको त काम गर्ने क्षमता त हुँदैन। घरमा बुढाबुढी मात्रै विश्वासी छन्, अरू अविश्वासी छन्। कहाँ जाने? चर्च जाने। ए पैसा माग्ने दिन्न भन्ने होलान्, हो कि होइन? त्यस्तो अवस्था आउन सक्दैन? सक्छ नि। हेर्नु त, सङ्गतिलाई कति साह्रो चाहिँ उनीहरूले प्राथमिकता दिएको। त्यस्ता व्यक्तिहरू प्रभुले आज खोज्नु भएको छ। आज हामी तर सहरमा बसेका, घरबाटै गाडी पाइन्छ अथवा आफ्नै गाडी छ, उहाँ चर्चमा झर्ने बित्तिकै पनि गाडीबाट भित्र पसिन्छ, तर आज काम छ, आज जान भ्याउँदैन, आज त अल्छी लागेको छ, ओहो हिजो कति अबेलासम्म काम गरेको, आज त आराम गर्नुपर्छ, प्रभु क्षमा गर्नुहोस् है, सङ्गति जानु नअरे। जबकि सङ्गति जानु भनेको रिल्याक्स गर्नु हो नि त आत्मिकी रूपमा, होइन र? हाम्रो आत्माले विश्राम पाउँछ त्यहाँ, हाम्रो मानसिक तनावले विश्राम पाउँछ त्यहाँ, हाम्रो शारीरिक थकानले त्यहाँ चाहिँ विश्राम पाउँछ। तर हामीले चाहिँ भौतिक विश्राम, आनन्दको ओछ्यानमा पल्टेर विश्राम चाहन्छौँ, होइन? आँखाको विश्राम, टिभी हेर्ने, मोबाइल हेर्ने विश्राम चाहन्छौँ। तर त्यो विश्राम चाहिँ क्षणिक हुन्छ प्रियहरू। त्यो विश्रामले मान्छेलाई रोगी बनाउँछ, हो कि होइन? दिनरात आरामै गर्ने मान्छे चाहिँ भविष्यमा गएर सुगर प्रेसरको रोगी हुन्छ कि हुन्छ नि, होइन? तर अस्ति नै एकजना पास्टरज्यूले एउटा भिडियो हाल्नुभएको थियो, उहाँले भन्नुभएको थियो कि सधैँ सङ्गति जाने, सधैँ चर्च जाने मान्छेको आयु लामो हुन्छ अरे। उहाँले पुरै खुलाएर पनि बताउनु भएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। किनभने सङ्गति भनेको परमेश्वरको उपस्थिति हो नि त। परमेश्वरको उपस्थिति भनेको सबै कुरो पाउनु होइन र, स्वास्थ्य पाउनु हो, आफ्नो आँखा तेजिलो हुनु हो, हाम्रो मानसिक अवस्था सुदृढ हुनु हो, हाम्रो विश्वासमा अझ दरिलोपना आउनु हो, हाम्रो वचनका कुराहरू अझ खान पाउनु हो। किनभने मानिस रोटीले मात्रै बाँच्दैन, होइन र? तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले जीवित रहँदछ। त्यो त्यसै भनिएको हो र। त्यसभए आज भौतिक सुविधा, भौतिक आरामले भन्दा परमेश्वरको सङ्गतिले मानिसलाई ठुलो आराम दिँदैन त? दिन्छ नि, होइन? त्यस कारणले सधैँ सङ्गति जाने व्यक्तिको सङ्गत गर्नुहोस् र नजाने व्यक्तिलाई पनि जाम, आउनुहोस् भनेर उत्साह दिनुहोस्। उस्तै पऱ्यो भने तान्नुहोस्। पछि गएर त्यही व्यक्तिले फलानाले मलाई जबरजस्ती तानेर लानुभएको थियो र म आज यो भएको छु भनेर तपाईँलाई धन्यवाद दिनुहुन्छ कि उहाँले पछि गएर। त्यस्तो अवस्थाहरू धेरै देखिएको छ। ए तपाईँलाई झ्याउ लाग्छ भयो म पनि जान्न भनिदिनु भने त सिद्धियो त्यहाँ। आज सिद्धिनु भयो, आज बस्नुभयो, भोलि पनि बस्नुहुन्छ, अर्को हप्ता पनि बस्नुहुन्छ, पछि जाँदा जाँदा क्रिसमसमा जाने, अरू बेला त छैन, वर्षमा एकचोटि मात्रै। त्यस्ता विश्वासी हाम्रै चर्चमा छन्, नाम लिँदिनँ म। वर्षमा एकचोटि आउँथे ती भाइ बहिनी, अहिले त बिचरा आउन पनि छाडे। झन् लकडाउन भयो, झन् कति ठुलो बहाना पाए हेर्नु त, झन् आनन्दै, चर्च बन्द छ छैन क्या। त्यस्ता कुराहरू छन्। त्यही भएर तेस्रो कारण सङ्गति नजाने व्यक्तिहरूको कारणले पनि मण्डलीको बाधकहरू हुन्। त्यस्ता व्यक्तिहरूलाई शैतानले चलाइदिन सक्छ, घुमाइदिन सक्छ, रनभुल्न पारिदिन सक्छ, तपाईँको परिवार बर्बाद बनाइदिन सक्छ, तपाईँको जीवन तहस नहस बनाइदिन सक्छ। हेर्दाखेरि तपाईँ राम्रो हुनुहुन्छ होला, तर तहस नहस बनाइदिन्छ प्रियहरू शैतानले। सङ्गति निरन्तर नजाने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूसँग होसियार रहनुहोस् वा तपाईँले सिकाउनुहोस्, तपाईँ पनि जानुहोस्, हामी पनि जाउँ। आमेन। अब धेरै छन् कारणहरू, तीमध्ये अब तिनवटा भने मैले, अब चौथो कारण पनि भनेर म शेष गर्नेछु है।
भौतिकवादी, यो अलिकति साहित्यिक शब्द हो हैन, म यसलाई खुलाउँछु। भौतिकवादी भनेको मेटेरियलिजम भन्छ क्या अङ्ग्रेजीमा, देखिने कुराहरूमाथि मात्रै विश्वास गर्ने क्या। त्यो कारणले पनि मण्डलीका बाधकहरू हुन् ती व्यक्तिहरू जसले चाहिँ भौतिकवादमा विश्वास गर्छन्। जस्तै मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अब त्यो ढुङ्गा त देखिने कुरा भयो, अब त्यो ढुङ्गालाई प्रभुले रोटी बनाउन सक्नुहुन्थ्यो कि हुन्थेन? सक्नुहुन्थ्यो नि, बनाउन सक्नुहुन्थ्यो। त्यो रोटी खाएपछि मात्रै जीवित रहन सकिन्थ्यो नि त होइन। तर परमेश्वरको वचनले भन्दछ त्यो रोटी भनेको भौतिक कुरा भयो, तर वचन भनेको के भयो? आत्मिक कुरा भयो नि त। वचन त सुन्दाखेरि के अरे पेट पनि नभरिने भयो होइन, देखिन पनि नदेखिने भयो, तर परमेश्वरको शब्द भयो नि त त्यो। त्यसले जिउँदछ, त्यसको हरेक परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ भनेर प्रभुले भन्नुभयो। रोटीले मात्र होइन भनेपछि आज जो भौतिकवादीहरू छन् नि, जो चाहिँ देखिने कुराहरूमा विश्वास गर्छन्, तिनीहरू चाहिँ रोटीले मात्र जीवित भएका छन्। तर साँचो जीवित भनेको चाहिँ परमेश्वरको वचन सुनेर जिउने मान्छे रहेछ। आमेन। भनेपछि तपाईँ हामी चाहिँ परमेश्वरको वचन सुनेर जिउने मान्छे होइनौँ त। होला हेर्दाखेरि वचन नसुन्ने मान्छे र वचन सुन्ने मान्छे दुइटै बाँचेको जस्तो देखिन्छ, उस्ता उस्तै देखिन्छ। उसले पनि हिन्डुल गरिरहेछ, ऊ पनि हेर्दा नि राम्रो छ, ऊ पनि हेर्दा ठिकै छ। तर परमेश्वरको नजरमा, परमेश्वरको मापदण्डद्वारा, परमेश्वरको मेजरमेन्टमा, परमेश्वरको वचनद्वारा बाँचेको जीवित रहेको मान्छे चाहिँ अमूल्यको छ। आमेन। आज प्रभुले तपाईँ हामीलाई भौतिक कुरामा मात्रै अगाडि बढेको विश्वास गरेको चाहनुहुन्न। उहाँले चाहिँ परमेश्वरको वचनमा विश्वास गरेको चाहनु भएको छ। त्यही व्यक्ति चाहिँ सङ्गति जान्छ, त्यही व्यक्तिले मण्डलीको खम्बा हुने काम गर्छ, मण्डलीलाई धानिरहेको हुन्छ। यदि तपाईँ हामी जिब्रोमा लगाम लगाउँदैनौँ, अर्धविश्वासी हौँ, अल्पविश्वासी हौँ, सङ्गतिमा नजाने व्यक्ति हौँ अथवा भौतिक वादमा हामी विश्वास गर्ने व्यक्ति हौँ भने तपाईँ हाम्रो भूमिका मण्डलीमा केही पनि हुँदैन प्रियहरू। हामीले केही गर्नै सक्दैनौँ। केही गरिहाले तापनि हाम्रो काम चाहिँ त्यस्तो लङ लास्टिङ हुँदैन, त्यति चाहिँ कारगर रूपमा त्यति प्रभावशाली हुँदैन। हुन त हुन्छ, सानो फुस्स सिद्धिहाल्छ। त्यो पटेकाहरू हुन्छ नि, कोही कोही ओसिएको भए पनि के सलाई कोर्यो अनि के के नै पड्काल्यो कि भनेको आँखा कान थुन्यो भरे त ठुस्स गर्छ क्या। हो त्यस्तै खालको हुन्छ। सङ्गति नजाने व्यक्ति, अल्पविश्वासी, भौतिकवादमा विश्वास गर्ने व्यक्ति। तर जसले जिब्रोलाई लगाम लगाउँछ, जो चाहिँ पूर्ण विश्वासी छ, जो चाहिँ निरन्तर सङ्गति जान्छ, जो चाहिँ परमेश्वरको वचनमाथि भर परेर जिउँछ नि, त्यो व्यक्तिले मण्डलीलाई असल खुराक, ठोस खुराक खुवाउन सक्छ, आत्मिकी कुरा। त्यही व्यक्तिले मण्डलीलाई सानो सहायता गरे पनि ठुलो देखिन्छ, त्यसले चाहिँ पछिसम्म काम गर्छ प्रियहरू। त्यस्ता व्यक्तिहरू बन्नको निम्ति तपाईँ हामीले एक अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। अब तपाईँहरू नै भन्नुहोस्, मण्डलीको बाधक बन्ने कि मण्डलीको खम्बा बन्ने? विचार गर्नुहोस्। यदि बाधक बन्न चाहनुहुन्छ भने जिब्रोमा जे मन लाग्यो फ्याट्ट भनिदिइहाल्नुहोस्, अरूलाई मन दुखोस् कि नदुखोस् कि, राम्रो होस् कि नहोस्, सङ्गति नजानुहोस्, बहाना बनाउनुहोस्। आफ्नो चर्चको अगुवाहरूलाई, आफ्नो चर्चको विश्वासी तथा आफूले प्रार्थना गरेको माथि विश्वास नगर्नुहोस्। कुन चाहिँ पास्टरले निको पार्छ है भनेर खोज्दै हिँड्नुहोस् अनि देखिएका कुराहरूमा माथि विश्वास गर्नुहोस्। यदि तपाईँ मण्डलीको बाधक हुन चाहनुहुन्छ भने, तर मण्डलीको खम्बा हुन चाहनुहुन्छ भने आफ्नो प्रार्थनामा विश्वास गर्नुहोस्। वचन पढेर यही वचनलाई दाबी गरेर मैले प्रभु येशू ख्रीष्टको नाममा विश्वास गरेँ भने बिरामी निको हुन्छन्, समस्याहरू समाधान हुन्छन्, मण्डली अगाडि बढ्छ भनेर दाबी गरेर प्रार्थना गर्नुहोस्। निरन्तर सङ्गति जानुहोस्। आज 5 जना मात्रै छन्, ठिक छ, म गएँ भने 6 जना हुन्छ भनेर उत्साह दिनुहोस्। ल आज 4 जना मात्रै भयो, आज नगरौँ है भनेर नभन्नुहोस्। सङ्गति धेरै त्यस्तो हुन्छ, सधैँ 20 जना हुन्थ्यो, आज त 6 जना मात्रै भयो, आज नगरौँ है, अरे ल। सङ्गतिमा जाने पनि एउटा तरिका छ क्या। फेरि 10 बजे सङ्गति सुरु छ, 10:30 बजे ढलक ढलक गरेर आउँछन् क्या कति विश्वासीहरू क्या। त्यो पनि बानी त्याग्नुपर्छ प्रियहरू। बरु नआएकै राम्रो नि त्योभन्दा त, किन आउनु र अरूको अगाडि पनि उदाहरण हुन्छ क्या त्यो व्यक्ति। ए फलानु दाइ त 10, 10:30 बजे आयो, म पनि आउँछु नि ढिलो, ए म पनि के छ र, मेरो नि कति काम हुन्छ, मेरो नि आधी घन्टा बढी खोल्यो भने दोकानमा अलिअलि व्यापार हुन्छ कि होइन, अलि त्यो पैसा भाडा तिर्न नसकेर झन् यो लकडाउनको बेला झन् कति गाह्रो भएको छ, अर्कोलाई पनि बहाना मिल्छ क्या तपाईँ हामीलाई देखेर, हो कि होइन सङ्गतिका कुराहरू। त्यही भएर निरन्तर सङ्गति जाने बानी गर्नुहोस्, आफूले आफूलाई अनुशासनमा ल्याउनुहोस्। दिदीबहिनीहरूलाई पनि होइन, आज लिपस्टिक नलाएर के भयो त, लिपस्टिक लाउने एकछिन ढिलो होला, आज कपाल ननुहाएर के भयो र, ठिकै छ, अलिकति कोरेर कोरेर चिटिक्क परेर गयो भइहाल्यो नि, नुहाउनै पर्छ र आधा घन्टा खर्च गरेर सङ्गति टाइममा जाम बरु, हो कि होइन? बरु फर्केर आएर नुहाउँला नि, प्रभुले नुहाएर आएकोलाई मात्रै आशिष दिनुहुन्छ र होइन नि, फेरि गनाएर जानु होला भने होइन नि फेरि मैले है। यस्ता कुराहरूलाई याद गर्नुपर्छ। कुराहरू सुन्दाखेरि साना छन्, हाँसो लाग्छ होइन, तर एकदम गहिरो कुराहरू छन् है प्रियहरू, एकदम सिरियस कुराहरू हो यिनीहरू। यसले मण्डलीलाई बनाउने काम गर्छ। यस्तै कुराहरूले गर्दाखेरि नकारात्मक कुराहरूले मण्डलीलाई भत्काउने काम पनि गरिरहेको हुन्छ। कतिपय ठाउँमा आफ्नै कारणले चाहिँ त्यहाँ मण्डली बिग्रिरहेको हुन्छ। मण्डली त झ्याउ लाग्छ हो आजकल त, किन हो मान्छे नै आउँदैनन्। तपाईँले के गर्नुभयो? त्यही झ्याउ लाग्छ भन्ने मान्छेले के गर्नुभयो होला त नि त्यो मण्डलीको लागि, चर्चको लागि? सबै आम आम बनाउने केही गर्नुभयो कि भएन कुन्नी? सधैँ अरूले मात्रै इन्ट्रेस्टिङ बनाइदिनु पर्ने चर्चलाई, चाख लाग्दो अरूले मात्रै बनाइदिनु पर्ने, आफूले पनि गर्नु पर्यो नि। त्यस कारणले यी चारवटा कारणहरूलाई चाहिँ याद गर्नुहोला प्रियहरू। अझ धेरै कारणहरू छन्, ती कारणहरू प्रभुले स्पष्ट बताइसक्नु भएको छ। मैले त केवल एउटा छोटो उदाहरण मात्र दिएको हुँ। प्रभुलाई धन्यवाद होस्। निरन्तर सङ्गति जानी बानी गरौँ, जिब्रोलाई लगाम लगाउने काम गरौँ, अल्प विश्वासी नबनौँ, पूर्ण विश्वासी बनौँ, अनि भौतिकवादमा मेटेरियलिस्टिक नबनौँ, देखिने कुराहरूमा मात्र विश्वास नगरौँ होइन, तर परमेश्वरको वचनमाथि पनि विश्वास गर्ने गरौँ। आमेन। हुन्छ, धन्यवाद। आशा छ आजको यो वचन तपाईहरुको निम्ति केही खुराक बन्यो होला। आगामी सङ्गतिहरूमा पनि फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। ल, जय मसीह, सम्पूर्णलाई जय मसीह।
धार्मिकताको येशूले मृतकलाई जीवन, पापीलाई क्षमा, सनातनको प्रभुले निराशमा आशा, आँसुलाई हाँसो दिनेछन्। दिनेछन्। नपत्ता हेर येशूलाई, नपत्ता खोज येशूलाई, नपत्ता हेर येशूलाई।